नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिका पूजा शर्मा, साम्राज्ञी आरएल शाह, सुवाना थापा, आँचल शर्मा, जसिता गुरुङ, उपासना सिंह ठकुरी, वर्षा शिवकोटी। आज हामी यी नायिकाको यो वर्ष कुन फिल्म आउँदैछ त, कहिले आउँदैछ र कसको फिल्मको कति चर्चा भइरहेको छ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ नायिका जसिता गुरुङबाट। पछिल्लो समय जसिता गुरुङको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय जसिता गुरुङ एकदमै महँगो नायिकाको रूपमा पनि देख्न सक्छौँ। पछिल्लो समय जसिता गुरुङको पारिश्रमिक रहेको छ 10 लाखको हाराहारीमा भने नायिका जसिताको हालसम्म दुईटा फिल्म रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र लिलिबिली, त्यसैगरी लभ स्टेसन। यो वर्ष जसिता गुरुङको एउटा मात्र फिल्म आउने भएको छ, I'm 21। Nepali कथानक चलचित्र I'm 21 फिल्ममा हामीले जसिता र धीरज मगरलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यो फिल्म दसैँको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुने भनिएको छ। पछिल्लो समय जसिताको एकदमै धेरै क्रेज, एकदमै धेरै फ्यान फलो देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय I'm 21 film एकदमै धेरै चर्चामा रहिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ नायिका उपासना सिंह ठकुरीको बारेमा। पछिल्लो समय उपासनाको एकदमै धेरै चर्चा भइरहेको छ। उपासनाले नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मबाट डेब्यू गरेको हो भने क्याप्टेन फिल्म गत वर्ष फागुन महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने क्याप्टेन फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्म सुपरहिट साबित भएको थियो भने क्याप्टेन फिल्म हेर्नुभएको दर्शकबिनहरूले उपासनाको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय उपासनाको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड देख्न सक्छ भने यो वर्ष उपासनाको एउटा फिल्म आउने भएको छ, नेपाली कथानक चलचित्र कबड्डी 3। यतिखेर कबड्डी 3 फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म अब चाँडै नै रिलिज हुने पनि बताइएको छ। यो फिल्ममा हामीले उपासनालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने साथमा दयाहाङ राई कर्मालाई पनि मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। अब दर्शकबिनहरूले उपासनालाई कबड्डी 3मा कतिको मन पराउने हो त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराउनु भएको नायिका सुवाना थापाको बारेमा। पछिल्लो समय सुवानाको एकदमै धेरै क्रेज, एकदमै धेरै फ्यान फलो देख्न सक्छ भने सुवानालाई थुप्रै फिल्महरूबाट पनि अफर आइरहेको छ। सुवानाले नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मबाट डेब्यू गरेको हो भने ए मेरो हजुर 3 फिल्म गत वर्ष चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भएको थियो। ए मेरो हजुर 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म सुपरहिट साबित भएको थियो। ए मेरो हजुर 3 फिल्म रिलिज भइसकेपछि सुवानाको एकदमै धेरै चर्चा भइरहेको छ। ए मेरो हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले सुवानाको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सुवानाको एकदमै धेरै चर्चा भइरहेको छ। अब यो वर्ष सुवानाको एउटा मात्र फिल्म आउने भएको छ, नेपाली कथानक चलचित्र ए मेरो हजुर 4। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्ममा पनि हामीले सुवानालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यो फिल्मको सुटिङ भने तिहारपछि हुने बताइएको छ। हजुरहरू नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब चर्चा गरौँ साम्राज्ञीको बारेमा। पछिल्लो समय साम्राज्ञीको एकदमै धेरै चर्चा भइरहेको छ। साम्राज्ञीको फिल्म नआएको करिब एक वर्षको हाराहारीमा हुन लागिसकेको छ, जसको कारणले गर्दाखेरि पनि साम्राज्ञीका फ्यानहरू यतिखेर साम्राज्ञीको नयाँ फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने यो वर्ष साम्राज्ञीको दुईटा फिल्म आउने भएको छ, मारुनी त्यसैगरी रातो टिका निधारमा। यतिखेर नेपाली कथानक चलचित्र रातो टिका निधारमा फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने मारुनी फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्म भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने रातो टिका निधारमा फिल्म दसैँको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय यी दुईटै फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र मारुनी त्यसैगरी रातो टिका निधारमा हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला।
त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराउनु भएको नायिका पूजा शर्माको बारेमा। पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखको हाराहारीमा रहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक फिल्महरू पनि सुपरहिट साबित भइरहेको छ। पूजाद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो रामकहानी। रामकहानी फिल्म रिलिज भएको लगभग एक वर्ष बितिसक्न लागेको छ, जसको कारणले गर्दाखेरि पनि पूजा शर्माका फ्यानहरू पूजा शर्माको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पूजा शर्माले अभिनय गरेको फिल्महरू पछिल्लो समय एकदमै धेरै चर्चामा रहने गर्दछन् भने यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले। सम्हालिन्छ कहिले मन फिल्मको सुटिङ सकिसकेको छ भने यतिखेर पूजा शर्मा नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मको सुटिङमा व्यस्त हामी देख्न सक्छौँ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म भाद्र महिनामा देशव्यापी रूपमा रिलिज हुन सक्ने सम्भावना देखिरहेको छ भने सम्हालिन्छ कहिले मन फिल्ममा हामीले पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन्। त्यसैगरी नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पोइ पर्यो काले फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, त्यसैगरी आकाश श्रेष्ठ, सौगात मल्ल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने पोइ पर्यो काले फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ। यतिखेर यो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ। पोइ पर्यो काले फिल्म पनि पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। यो फिल्म चर्चामा यस कारणले पनि रहिरहेको छ कि यो फिल्म खेल्नको लागि पूजा शर्माले 20 लाख पारिश्रमिक लिएको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइ पर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। अब दर्शकबिनहरूले यी दुईटा फिल्मलाई कतिको मन पराउने हो त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। हजुरहरू नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले यी दुईटा फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ आँचल शर्माको बारेमा। पछिल्लो समय आँचल शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय आँचल शर्मालाई म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त देख्न सक्छौँ। यो वर्ष आँचल शर्माको एउटा फिल्म रिलिज भइसकेको छ भने यो वर्षको लास्टसम्ममा आँचल शर्माको अर्को पनि फिल्म रिलिज हुन सक्ने सम्भावना भने देखिरहेको छ। यो वर्ष आँचल शर्माको नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म रिलिज भइसकेको छ भने दाल भात तरकारी फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न पनि सफल भइसकेको छ। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म वैशाख 20 गतेबाट देशव्यापी रूपमा रिलिज भएको थियो। दाल भात तरकारी फिल्म हेर्नुभएको दर्शकबिनहरूले आँचल शर्मालाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। त्यसैगरी पछिल्लो समय आँचल शर्माको म्युजिक भिडियो पनि ब्याक टु ब्याक आइरहेको छ भने आँचल शर्माले अभिनय गरेको म्युजिक भिडियोहरूले पनि युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ वर्षा शिवकोटीको बारेमा। पछिल्लो समय वर्षा शिवकोटीको पनि एकदमै धेरै चर्चा भइरहेको छ। दर्शकबिनहरूले वर्षालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यो वर्ष वर्षाको एउटा फिल्म रिलिज भइसकेको छ। यो वर्षको लास्टसम्ममा वर्षाको पनि अर्को नयाँ फिल्म आउन सक्ने सम्भावना भने देखिरहेको छ। त्यसैगरी पछिल्लो समय वर्षालाई पनि हामीले म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त देखिरहेका छौँ। म्युजिक भिडियोमा पनि वर्षाको एकदमै धेरै डिमान्ड पनि हामी देख्न सक्छौँ। यो वर्ष वर्षा शिवकोटीको नेपाली कथानक चलचित्र वीरविक्रम 2 फिल्म रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र वीरविक्रम 2 फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। वीरविक्रम 2 फिल्म हेर्नुभएको दर्शकबिनहरूले वर्षा शिवकोटीको एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय वर्षा शिवकोटीको एकदमै धेरै चर्चा पनि भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिका पूजा शर्मा, साम्राज्ञी आरएल शाह, सुवाना थापा, आँचल शर्मा, जसिता गुरुङ, उपासना सिंह ठकुरी, वर्षा शिवकोटी, हजुरहरूलाई यी नायिकामध्ये कुन नायिका एकदमै धेरै मनपर्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी यी नायिकाको आउन लागेको फिल्महरूमध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।